सम्पूर्णमा नमस्कार। सच्चिदानन्द रूपाय नमस्तु परमात्मने ज्योतिर्मय प्रकाशाय विश्वमाङ्गल्यमूर्तये। म हजुरको माझमा एउटा सानो प्रसङ्ग लिएर उपस्थित भएको छु। अहिले चाहिँ म एउटा फेसबुक चलाइरहेको थिएँ। सोही समयमा म फेसबुकमा एउटा भिडियो भेट्टाएँ। श्राद्ध गरिरहेको समयमा एकजना व्यक्तिले चाहिँ श्राद्ध सम्बन्धी विभिन्न आफ्नो मनमा लागेका प्रसङ्गहरू श्राद्ध गराइरहनुभएका पण्डित ब्राह्मणज्यूसँग सोध्नु भएको थियो र उहाँले चाहिँ त्यसको चाहिँ श्राद्ध सम्बन्धी केही कुराहरू आफ्नो हिसाबले आफ्नो ज्ञानको आधारमा बताइरहनु भएको थियो। त्यो भिडियो मैले हेरेपछि त्यसको कमेन्टतिर गएँ। म त्यसको कमेन्टमा जाँदा एउटा चाहिँ म कमेन्ट भेट्टाएँ, सत्यजित नामको चाहिँ SATYAJEET यो नामको चाहिँ एउटा चाहिँ फेसबुक आइडीबाट यहाँ एउटा कमेन्ट छ। म यही कमेन्ट तपाईँहरूको माझमा एकचोटि चाहिँ सुनाउन चाहन्छु र यसको चाहिँ अन्त्यमा बल्ल यसको प्रतिक्रिया चाहिँ हजुरले दिनुहोला। यो कमेन्ट सुनिसकेपछि उहाँको कमेन्ट यस प्रकार रहेको छ। धार्मिक अन्धविश्वास र रूढिवादमा भर पर्नु भौतिक जगत, मानव समाज र विज्ञान विरुद्धको आक्रमण हो। धर्म अज्ञानता, भय र आतंकबाट जन्मेको काल्पनिक मनोविज्ञान हो। धर्ममा 1% पनि सत्यता र सच्चाइ छैन। धर्मकै कारण संसारमा विखण्डन, विभेद, शोषण, हत्या, हिंसा र युद्ध भइरहेको छ। मानिसले बनाएको मन्दिर, चर्च, मस्जिद, गुम्बा, मूर्ति र तस्बिर मानिसभन्दा ठुलो कदापि हुन सक्दैन। निर्जीव ढुङ्गा पूजा गर्नुको साट्टामा गरिबीको हितमा काम गर। मन्दिरमा चढाएको भेटी भगवानका लागि होइन, पुजारीको लागि हो। यदि भेटी नचढाउने हो भने पुजारी बस्दैनन्। धर्म भनेको मानवता विरुद्धको पाखण्डी अभ्यास हो। शिक्षा र चेतनाको विकास नभएसम्म धर्मको व्यापार फस्टाउँदै जानेछ। श्रम नगरिकन भ्रामक कुरा गरेर पेट पाल्नु धार्मिक अतिवादीहरूको दिनचर्या हो। तीर्थस्थल र मन्दिरको दर्शन गरेमा मनोकांक्षा पूरा हुने कुतर्कद्वारा मानिसलाई बेकुफ बनाइरहेका छन्। यदि मन्दिरमा गएर मागेको पूरा हुने भए किन श्रम गर्नु? मन्दिर बनाउनुको सट्टा शौचालय बनाउनु मानव हितमा छ। धर्मले मानिसलाई अन्धो, अतिवादी, अहंकारी, विभेदकारी, दमनकारी, अज्ञानी, दास, पाखण्डी र मूर्ख बनाउँछ। हजारौं वर्षदेखि हिन्दू, बौद्ध, इस्लाम, इसाई, सिख, कन्फ्युसियन, फारसी, यहुदी, सिन्तो, ताओ, जैन, रास्ताफेरियन, वहाई आदि धर्म र उनीहरूका धर्मग्रन्थहरू वेद, पुराण, बाइबल, कुरान, त्रिपिटक, कल्पसूत्र, तनाखा, गुरुग्रन्थ आदिमा उल्लेखित कथाहरू काल्पनिक र आधारहीन कुरा हुन्। विभिन्न धर्मका कट्टरपन्थी पुजारी, पण्डित, पास्टर, लामा, भिक्षु, पोप, मुल्ला, प्रमुख रब्बी, आयतुल्लाह, मुल्लाह, गुरु, सद्गुरु आदिले भ्रामक र मिथ्या कुरा गरेर सभ्य र सृजनात्मक समाजको विकासमा बाधा पुर्याइरहेका छन्। हजारौं वर्षदेखि ईश्वरको खोजी भइरहेको छ, तर अहिलेसम्म कसैले ईश्वरलाई भेट्टाएको छैन। ईश्वर हिजो पनि थिएन र भविष्यमा पनि भेटिने छैन। तर धार्मिक पाखण्डी र अन्धभक्तहरूले मानिसहरूलाई मूर्ख बनाउन र बर्बर युगमा लैजान धर्मको पासो थापिरहेका छन्। चरमपन्थी अनुयायीहरूको कारण जनतालाई मूर्ख बनाउन र ठग्न सजिलो व्यवसाय धर्म बनेको छ। यज्ञ, हवन, जप, तप, दान, दक्षिणाद्वारा मनोकांक्षा पूरा हुने र स्वर्ग नर्कका कुरा देखाएर तर्सित बनाई ठग्ने उद्योगको रूपमा धार्मिक गतिविधि फस्टाउनु मानव सभ्यताकै कलङ्क हो। हवनको नाममा खाद्यान्न, घिउ, तेललाई नष्ट गरी भोको पेटमाथि लात मार्नु र पर्यावरणलाई दूषित पार्नु मानव जाति र प्रकृतिमाथिको गम्भीर अपराध हो। मृत्यु संस्कारका त्रासदीपूर्ण गरुड सुनाएर क्रियापुत्रीलाई विभिन्न खाले डर त्रास देखाई दान दक्षिणाको मन्त्रणा मार्फत ठगी गर्नु अमानवीय कार्य हो। धार्मिक अतिवादीहरू विज्ञानको विरोध गर्दै विज्ञानले अस्वीकार गरेको mobile, camera, net, computer, radio, घडी, चस्मा, फेसबुक, युट्युब आदिको प्रयोग गर्छन्। बिरामी हुँदा मन्दिर, चर्च, मस्जिद, गुम्बा, गिर्जाघर र धामी झाँक्रीकोमा जानुको सट्टामा हस्पिटल गई मानव अङ्ग समेत प्रत्यारोपण गर्नु धर्मको उल्लङ्घन र विज्ञानको समर्थन होइन र? यदि धर्म ठुलो हो भने आफ्ना छोराछोरी गुरुकुल, मदरसा, चर्च, आश्रम, बौद्ध विहारमा पठाउने सट्टा स्कुल कलेज किन पठाइरहेका छन्? यस्ता अन्धभक्त पाखण्डी ठग विरुद्ध आवाज उठाउँ, शिक्षाको विकास गरौँ, वेद, बाइबल, कुरान, त्रिपिटक समाप्त पारौँ। आजको शताब्दीमा पनि भौतिक जगत, मानव समाज, प्रकृति र विज्ञानका सामान्य ज्ञान नभएका मानिसको जीवन पशुतुल्य छ। यो प्रकारको प्रतिक्रिया म यहाँ पढेँ र चाहिँ मानिसहरूले चाहिँ सयौँ वर्ष, हजारौँ वर्ष पहिलेदेखि आइरहेको।
अपनत्वको कारण स्वीकार गरेको त्यो चाहिँ आफ्नो सनातन सभ्यता या चाहिँ एउटा धर्मलाई नभएर विभिन्न धर्महरूलाई चाहिँ समेटेर यी सबै भनेको मानिसलाई बेकुफ गराउने बाटा हुन्, यी भनेको ठगी खाने बाटो हो, मानिसलाई काम गर्न अल्छी भएर यो प्रकारको चाहिँ सामाजिक अभ्यास गरिरहेका हुन् र त्यही अभ्यासमा हामीहरू चाहिँ फस्नुहुन्न भन्ने खालको जस्तो उहाँको प्रतिक्रिया मैले पाएँ। र यो चाहिँ सम्पूर्ण सनातन धर्म मान्ने सम्पूर्ण धर्मशास्त्रहरूलाई र सामाजिक व्यवहारलाई आत्मसात गर्ने सम्पूर्ण नेपालीहरूका लागि एउटा चाहिँ ठाडो चुनौती र प्रश्न हो। यसको सामना हामीले गर्नुपर्छ र कसरी भन्दा यो के हो यसको वास्तविक कुरा बुझेर मात्र हामीले यसको चाहिँ प्रतिक्रिया दिन सक्छौँ। सर्वप्रथम हामीले चाहिँ हाम्रो संस्कृति संस्कार धर्मप्रति के छ भनेर हामीले खोज्न सुरु छ, खोज गर्न आवश्यक छ र त्यसको बारेमा जानिसकेपछि यस्ता तमाम प्रश्नहरू, यस्ता तमाम चाहिँ सवालहरूमा चाहिँ हामीले चाहिँ अन्तर्क्रिया गर्न सक्छौँ, वाद विवाद गर्न सक्छौँ र यसको चाहिँ हामी सबैलाई एउटा चाहिँ प्रश्न चिन्ह खडा भएको जस्तो मलाई महसुस लाग्यो र यसको बारेमा हामी सबैले चाहिँ आवाज उठाउन र यसको बारेमा चाहिँ यसका सत्यता के छ, यसभित्रको संस्कारभित्रको वैज्ञानिक पक्ष के हो हामीले जानेर चाहिँ सम्पूर्ण जनमानसमा यसको चेतनाको विकास र विस्तार गर्न पनि आवश्यक छ। सबैले चाहिँ यो कुरालाई मनन गर्नुहोला र चाहिँ उहाँको यो कमेन्ट हजुरलाई कस्तो लाग्छ, खासमा चाहिँ हजुरले कसरी लिनुभएको छ यो कमेन्टलाई, कृपया चाहिँ आफ्नो प्रतिक्रिया पनि दिनुहोला र मैले उहाँको कमेन्ट चाहिँ यो फर्स्ट कमेन्टमा राखिदिनेछु मैले चाहिँ फेसबुकको। सबैले चाहिँ यो कुरा हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।